सबै अर्काकै भर परेर त सबैमा अर्काकै भर परेर त सफल हुन गाह्रै पर्छ, किनभने आफूमा पनि हुन्छ। अब मोटामोटी आर्थिकको कुरा गर्दाखेरि चाहिँ लगभग 1000 कुखुरा पाल्नलाई 3 लाखदेखि 3.5 लाख खर्च गर्दाखेरि खोरमा कुखुरा छिर्छ भनौँ, त्यो कुखुराको खर्च छुट्टै छ। मेन कुरा खोर बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेको पूर्वको घाम छिर्ने जग्गा होस्, हावा डाइरेक्ट हावाले नभेट्ने ठाउँ होस्, अनि पर्दादेखि लिएर भेन्टिलेसनदेखि लिएर अब यावत धेरै कुराहरू छन् यसमा। सुरुमा त्यो तापक्रम भन्नाले अब चल्ला त वान डेमा त एकदम ऊ नै हुन्छ, किनभने तापक्रममै बसेर आइरहेको बाहिर वातावरणसँग घुलमिल गराउनु पर्ने हुन्छ। हामीले 2 देखि 3 दिन चाहिँ हामीले 37 डिग्री नै बनाउँछौँ। त्यहाँबाट थोरै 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 अब जस्तै मैले पानी 3 टाइम दिन्छु कुखुरालाई, बिहान दिउँसो बेलुका। अब जस्तै बिहानको पानी चाहिँ टाइममै सकेको छ भने भाँडा पुगेन भनेर मैले जान्छु। अब त्यो किनभने बिहान राखेको पानी हाम्रो 12 बजीसम्म, 11-12 बजी मध्याह्नसम्म त्यो पानी हुनुपर्छ, किनभने अब त्यो सरसफाइको दृष्टिले पनि 24 घन्टा एउटै पानी राख्नलाई अलिकति राम्रो मानिँदैन। त्यो भएको हिसाबले मैले मेरो साथीभाइ र सहकर्मीहरूसँग नि सल्लाह म सबैको लिन्छु, निर्णय म आफूले गर्छु। कि सुरु सुरुमा एक दुई लट अलिकति सिआरडी देखा पऱ्यो, त्यहाँबाट पछि भनेको मलाई एकदम मेरो दुश्मन भनेको नै एउटा इकोला भनेको चाहिँ एकदम दुश्मनै छ। प्राविधिक क्षेत्रको पशु चिकित्सकहरूलाई यति अनुरोध गर्न चाहन्छु, भ्याक्सिनमा, नेपालको भ्याक्सिनमा व्यवस्थापन कम छ। जस्तै एउटा सङ्घले दिनमा 10 गाडी कुखुरा बेच्नुहुन्छ भने मैले अलिकति बरु 2 रुपियाँ सस्तो दिउँ, मेरो 15 गाडी बिकोस् भन्ने मात्रै त्यसमा कम्पिटिसन छ। किसानतिर फोकस छैन सङ्घ। लगभग एउटा कुखुरा लगभग हामीले 1 किलोको बनाउँदाखेरि 220 रुपियाँदेखि लिएर 250सम्मको हाम्रो खर्च जान्छ। तपाईँहरूको सङ्घ चल्नुमा किसानको पनि केही पर्सेन्ट हात होला, किनभने धेरै धेरै उत्पादन तपाईँहरूले गर्नुहुन्छ भने पनि थोरै केही पर्सेन्ट बजार किसानले पनि धाने हुन्छ। त्यो भएको हिसाबले सङ्घले पनि रेटको निर्धारण गर्दाखेरि किसानलाई समेटिदिनुहोस्। नाउँ नलिउँ, दुई चारजना जस काठमाडौँको बजार धान्ने कम्पनीहरू हुनुहुन्छ, उहाँहरूले अब आफ्नो कोल्ड रुम कोल्ड रुम खाली भइसकेपछि कुखुराको रेट सट्ट घटाउने र आफ्नो कोल्ड रुम भरिसकेपछि भनेको कुखुराको रेट सट्ट बढाएर त्यही किसानको कुखुरालाई सस्तोमा लिएर महँगोमा बेच्ने आइडिया उहाँहरूसँग छ।
नमस्ते, तपाईँहरूलाई स्वागत छ पोल्ट्री मञ्च नेपाल पोडकास्ट एपिसोड 5 मा तपाईँहरूलाई स्वागत छ। म हुँ दिपेश लामिछाने। आज हामी एक उदाहरणसहितको नेपालमा ब्रोइलर फार्मिङको एक सफल व्यवसायी किसान हामी माझ हुनुहुन्छ। उहाँले विगत 7 वर्षदेखि 500 कुखुराबाट चाहिँ आज 20,000 कुखुरा पाल्न सफल हुनुभएको छ र आज हामी यहाँहरूलाई कुखुरा पालन कसरी गर्ने र बजारको व्यवस्थापन र यो रेटका कुराहरू र यिनै कुराहरूलाई सरकार पक्ष, सङ्घ पक्षबाट यिनै कुराहरूलाई आज हामी एकजना सफल व्यवसायी किसान हुनुहुन्छ, उहाँसँग आज हामी कुरा गर्नेछौँ। अर्जुनजी, तपाईँलाई स्वागत छ हाम्रो पोल्ट्री मञ्च नेपाल पोडकास्ट एपिसोड 5 मा।
ल नमस्ते दिपेश सर।
तपाईँ छोटो तपाईँको विस्तृत परिचय दिनुहोस् न।
म अर्जुन केसी, म दुर्गम ओखलढुङ्गाबाट काठमाडौँ झरेर 2076 सालदेखि ब्रोइलर पालनमा छु।
हजुर।
मैले सबभन्दा पहिले 500 कुखुराबाट सुरु गरेको, 2076 सालमा मैले 500 कुखुरा पाल्न सुरु गरेको। त्यसैले अहिले वृद्धि गरेर आजका मितिसम्म मसँग अहिले 20,000 कुखुरा मसँग खोरमा छन् अहिले पनि। त्यसको हिसाबले म सफलै भन्छु, ब्रोइलरमा सफलै भएको अनुभव छ मसँग।
यो तपाईँ ब्रोइलर फार्मिङ गर्नको लागि तपाईँको लागि यो प्रेरणा कहाँबाट मिल्यो? कुखुरा पालनमै गर्छु भनेर चाहिँ प्रेरणा कहाँबाट आयो तपाईँलाई?
प्रेरणा भन्दा पनि यो आर्थिक कुराले जोड्दै जोड्दै लाँदाखेरि यसभित्रका धेरै कथाहरू छन्।
हजुर।
त्यही क्रममा चाहिँ मैले कोही मेरो आफन्त या कोही साथीले पालिराख्नु भएको थियो, उहाँको बारेमा मैले बुझेँ, हेरेँ र देखेर मलाई पनि रहर जाग्यो। किनभने अब हामी दुर्गम गाउँको मान्छे, हाम्रो पेसा भनेको कृषि नै हो। अब कृषिमा अब हामीले अरू तालिम लिइराख्नुपर्ने आवश्यकता छैन र अरू हामीले धेरै बुझ्नुपर्ने पनि छैन। हामीले सरसर्ती हामी कृषिसँग जोडिएको हुनाले त्यही उसलाई जोड्दै मैले पाल्ने रहर गरेर मैले सानो लगानीबाट सुरु गरे हो। मैले कागेश्वरी मनारामा मैले 2076 सालबाट सुरु गरेँ हो मैले।
तपाईँको क्यापासिटी चाहिँ कति हो फार्मको अहिले रिसेन्टलीको कुरा गर्दाखेरि?
अहिले मेरो 20,000 क्यापेसिटीको खोरहरू छ मसँग अहिले।
अहिले 20,000 क्यापासिटीकोमा अहिले आफैले पालिराख्नु भएको छ। अनि त्यसमा चाहिँ कतिजनालाई रोजगारी दिनुभएको छ? 20,000 कुखुरा आफैले पाल्नु भएको छ एक हिसाबले।
अहिले हामी घरको मान्छे नि सबै खट्छौँ, त्योभन्दा फाल्टो घरको भन्दा फाल्टो स्टाफहरू मसँग 4 जना हुनुहुन्छ अहिले। उहाँहरू चाहिँ दिनरातै त्यहीँ बस्ने, त्यहीँ हेर्ने, सबै कुरा फुल टाइमै उहाँहरू 4 जना चाहिँ फुल टाइमै हुनुहुन्छ उहाँहरू।
तपाईँ अरू कुनै व्यवसायमा, तपाईँ अरू कुनै जागिर पेसामा हुनुहुन्छ र त्यस्तो के छ?
त्यस्तो फुल टाइम होइन, पार्ट टाइम म कुनै अब जब गर्छु केही म पनि। र मैले प्रायः चाहिँ फोकस भनेको मेरो ब्रोइलरमै छ, फर्ममै छ। अनि जस मैले अहिले चाहिँ फुल टाइम मैले मेरो फर्मलाई नै ध्यान दिइरहेको छु। त्यही अनुसारले अब सफल पनि भइरहेको छु। अब केही कुनै कुराहरूमा चुनौती छ, बाधा अवरोधहरू छ, समस्याहरू सबै कुरामा छ, र पनि समस्याहरूलाई हल गर्दै अगाडि जस आजसम्म जसोतसो अगाडि बढिरहेको छु भनौँ न सर।
ठिक छ, तपाईँ एक हिसाबले सफल व्यवसायी पनि हुनुहुन्छ। सँगसँगै एउटा थोरैबाट सुरुवात गर्ने नयाँ किसानहरूको लागि यो कुखुरा पालन व्यवसायमा कति लगानी लाग्ला? तपाईँले जस्तै 1000-500 हाल्दाखेरि कति लगानीबाट सुरु गर्नु पर्ला? नयाँ किसान कुनै कुखुरा पाल्छु भनेर आयो भने तपाईँ एक हिसाबले अनुभव पनि बटुलिसक्नु भएको छ, त्यो गर्दाखेरि कति लगानी लाग्ला?
होइन, नयाँ किसान भन्दाखेरि पनि अब किसानको मनस्थिति के छ भन्ने कुरामा फरक पर्छ। अब सबै अर्काकै भर परेर त सबैमा अर्काकै भर परेर त सफल हुन गाह्रै पर्छ, किनभने आफूमा पनि हुन्छ खर्च छुट्टै छ। र खोर व्यवस्थापन, खोर बनाउनदेखि लिएर बत्ती पानी देखि लिएर जुन पोल्ट्रीमा चाहिनुपर्ने सबै रेडी गर्दाखेरि 3 लाखदेखि 3.5 लाख, 1000 कुखुरालाई 3.5 लाखसम्म चाहिँ अब सबै व्यवस्थापन गर्नलाई त्यति मलाई मेरो चाहिँ त्यति लागेको छ। अब कोही अब योभन्दा बढी पनि लाग्ला, कम पनि लाग्ला। त्यसमा चाहिँ म लगभग खोरको 50% कामहरू चाहिँ भनेको खोर बनाउनेदेखि लिएर खोरको व्यवस्थापनदेखि लिएर 50% काम म आफैले सबै कुरा म आफैले गर्छु। किनभने जग्गा छान्नेदेखि लिएर त्यहाँ खोर बनाउनेदेखि लिएर भोलि मिस्त्री नै ल्याउँदाखेरि पनि यो तरिकाले बनाउनु, मिस्त्रीहरूले आफूले भनेको तरिकाले बनाइदिनुहुन्छ, उहाँहरूको तरिकाले बनाएर हामीले सफल हुन गाह्रो पर्छ नि त। अब हामीलाई हाम्रो तरिकाले बनाउनको लागि त्यो चाहिँ आइडिया म मेरै आइडियाले गर्छु म।
खोरको स्ट्रक्चरको लागि कस्तो चाहिन्छ बनावट?
खोर बनावट भन्नाले अब त्यहाँको प्रकृतिसँग मिल्दोजुल्दो हुनुपर्छ, किनभने हावापानी कतिको खेल्छ। जस्तै अब खाल्टो जमिन छ भने अलिकति हाइट गरेर बनाउनु पऱ्यो, र अलिकति हाइट जमिन छ, हावा धेरै चल्छ, डाइरेक्ट हावा धेरै चल्छ भने त्यसलाई अलिकति कम गरेर बनाउनु पर्ने हुन्छ। खासमा चाहिँ सबैभन्दा धेरै अब नयाँ किसानहरूले नै जान्नुपर्ने के छ भने खोरको व्यवस्थापन गर्दाखेरि आफू पनि कुखुराको खोरको बिचमा कुनै समय गएर बस्दाखेरि आफूलाई सास फेर्न आराम होस्, आफूलाई जस्तो आफ्नो गाह्रो छ भने त्यो कुखुरालाई नै गाह्रै हुन्छ, किनभने श्वास प्रश्वासमा समस्या आउने कारण नै मेन त्यही हो। मेन कुरा खोर बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू भनेको पूर्वको घाम छिर्ने जग्गा होस्, हावा डाइरेक्ट हावाले नभेट्ने ठाउँ होस्, अनि पर्दादेखि लिएर भेन्टिलेसनदेखि लिएर अब यावत धेरै कुराहरू छन् यसमा।
यो ब्रुडिङ म्यानेजमेन्टमा चाहिँ जस्तै फार्मको लागि तापक्रम कति चाहिन्छ, तापक्रम भयो, भेन्टिलेसन भयो, त्यसको लागि तपाईँले कसरी म्यानेज गर्नुहुन्छ?
मैले सुरुमा चल्ला आउँदाखेरि सरसफाइको कुराहरू त छँदैछ।
सुरुदेखि नै भन्नु, तपाईँले नयाँ चल्लामा आउँदाखेरि तपाईँले सुरुदेखि नै 0 डेदेखिबाट कसरी म्यानेजमेन्ट गर्नुहुन्छ 45 डेजसम्म?
मैले सुरुमा चल्ला आउँदाखेरि हामी चल्ला आउनुभन्दा अगाडि हामी जुन फिडबाट हाल्छौँ, जुन कम्पनीबाट हाल्छौँ, अगाडि हामी प्रिपेयर तयारी भएर ठाउँ रेडी गर्छौँ पहिले। अब ठाउँ रेडी गर्दाखेरि चुनादेखि लिएर भुसदेखि लिएर सबै कुरा व्यवस्थापन गरेर रेडी गर्छौँ, चल्ला आइपुग्छ। चल्ला आइसकेपछि हामी भिरकुन स्प्रे गरेर चल्ला खोरभित्र छिराउँछौँ। खोरभित्र छिरिसकेपछि खोरमा हेर्ने, हाम्रो एउटा खोरमा हेर्ने मेरो 20,000 क्यापेसिटीको एकै लटको होइन, म 4-4 हजारको क्यापेसिटीको खोरहरू छ मसँग, ग्यापमा हाल्छु म, रोटेसन मिलाएर हाल्छु।
ग्यापमा हाल्नुहुन्छ।
अनि त्यो खोरमा एकजना, एउटा खोरमा छिर्ने एकजना मात्रै हुनुहुन्छ। जस्तै कुनै खोर कसैले कोही भित्र छिर्नुहुन्छ भने त्यो बाहिर अन्य मान्छेहरू त्यो अनावश्यक छिर्न दिने सिस्टम छैन। जुन मान्छेले हेर्नुहोस् त्यो मान्छेलाई भित्र राखेर अब पानी बत्तीदेखि लिएर अब सबै कुरा मिलाएर हामी चल्लाभित्र छिराउँछौँ। छिराइसकेपछि अब हामीले सुरुको पानीदेखि लिएर अब हामीले भकारी बाल्छौँ तापक्रमको लागि, कम्तीमा पनि 35 देखि 37 डिग्री तापक्रम राखेर।
सुरुमा कि कति दिनसम्म राख्नुहुन्छ त्यो तापक्रम?
सुरुमा त्यो तापक्रम भन्नाले अब चल्ला त वान डेमा त एकदम ऊ नै हुन्छ, किनभने तापक्रममै बसेर आइरहेको बाहिर वातावरणसँग घुलमिल गराउनु पर्ने हुन्छ। हामीले 2 देखि 3 दिन चाहिँ हामीले 37 डिग्री नै बनाउँछौँ। त्यहाँबाट थोरै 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 अब हावापानी लागेको छ, एकदम चिसो मौसम छ भने कन्टिन्यू अब मैले मेरो हिस्ट्रीमा 28 दिनसम्म पनि बालेको रेकर्ड छ र 5 दिन 6 दिनसम्म पनि जाडो।
जाडोयाममा 28 दिनसम्म।
अब तापक्रमको ऊ त अब त्यो प्रकृति समय अनुसार हुन्छ। अनि त्यहाँबाट पछि चाहिँ हामी 3-4 दिनपछि अब 35, 32, 33 गर्दै गर्दै अब नर्मली तापक्रममा चाहिँ हामी 14-15 दिनमा चाहिँ हामीले चल्लालाई नर्मली तापक्रममा ल्याइसक्छौँ। किनभने नर्मल मौसम भएको बेलामा अब जस्तै हामीले तापक्रम अब हावाहुरी आयो, जस्तै जाडोमा हिउँ पर्ने सम्भावना भयो भने अरू पनि केही सुरक्षाका उहरू अप्नाउनुपर्छ। अनि त्यो चाहिँ अब हामीले सबै रेडी गरिराखेका हुन्छौँ। अनि त्यही अनुसारले मैले व्यवस्थापन गर्छु।
यो एउटा ब्रोइलरलाई जस्तै अथवा 1000 कुखुरा पाल्नुहुन्छ भने कतिवटा बर्डलाई चाहिँ एउटा फिड चाहिन्छ अथवा कतिवटा बराबर चाहिँ एउटा पानी चाहिन्छ? जस्तै 1000 कुखुरालाई कतिवटा पानीको भाँडा र दानाको भाँडा चाहिँ आवश्यक पर्छ?
अब मैले सबै कुरा अरूको त हेर्दिनँ, मेरो अनुभवमा चाहिँ मैले 40 देखि 50 कुखुरालाई एउटा फिड र पानीको भाँडा मैले त्यही अनुसार मिलाएको छु।
तपाईँको अनुभवमा भन्नुहोस् न। पानीको चाहिँ कति?
म पानीको पनि त्यही 40-50 वटा कुखुरा बराबर त्यसरी मिलाउँछु। जस्तै मैले पानी 3 टाइम दिन्छु कुखुरालाई, बिहान दिउँसो बेलुका। अब जस्तै बिहानको पानी चाहिँ टाइममै सकेको छ भने भाँडा पुगेन भनेर मैले जान्छु। अब त्यो किनभने बिहान राखेको पानी हाम्रो 12 बजीसम्म, 11-12 बजी मध्याह्नसम्म त्यो पानी हुनुपर्छ। किनभने अब त्यो सरसफाइको दृष्टिले पनि 24 घन्टा एउटै पानी राख्नलाई अलिकति राम्रो मानिँदैन। त्यो भएको हिसाबले अलिक चाँडै खाइसक्यो भने भाँडा थप्नु पऱ्यो र अलिकति ढिलोसम्म गऱ्यो भने भाँडा निकालेर जस तिन टाइम पानी हामी त्यसरी मिलाउँछौँ। त्यो चाहिँ
तपाईँको अनि भ्याक्सिनेसन र यो औषधिको प्रयोगको तालिका चाहिँ कस्तो छ तपाईँको? कसरी बनाउनु भएको छ र कसरी चलाइराख्नु भएको छ?
म यस्तो छ दिपेश सर, म किनभने तपाईँ पनि प्राविधिक लाइनकै मान्छे हुनुहुन्छ, त्यो भएको हिसाबले म एकदम क्रिटिकल अवस्थामा मात्रै एन्टिबायोटिक चलाउँछु। मैले मेरो साथीभाइ र सहकर्मीहरूसँग नि सल्लाह म सबैको लिन्छु, निर्णय म आफूले गर्छु। किनभने कसैले सुरुमा ल्याएकै दिनबाट एन्टिबायोटिक चलाउनुहुन्छ, कसैले मेरो चाहिँ सिस्टम के छ भने म एन्टिबायोटिक सुरुमा चलाउँदिनँ। म सुरुमा चल्ला ल्याइसकेपछि मैले सुरुको पानी ग्लुकोजहरू राखेर सुरुको पानी दिन्छु, 3-4 घन्टाको पानी, र त्यो पानी निकालिसकेपछि मैले पानीमा एसिडिफायरहरू केही लगाएर मैले प्रोबायोटिक युज गर्छु। प्रोबायोटिक युज गरेपछि मैले 5 दिनसम्म प्रोबायोटिक युज गर्छु, 6 दिनको दिन सादा पानी चलाउँछु र सातौँ दिन या छैटौँ दिनमा जस एक दिन 24 घन्टा अगाडि मैले सादा पानी चलाउँछु केही औषधि नराखेको, र छैटौँ र सातौँ दिनको बिचमा मैले भ्याक्सिन र रानीखेतको भ्याक्सिन लगाउँछु।
7 दिनमा।
7 दिनमा, 6 दिनदेखि 7 दिनमा, कहिले 6 दिन कहिले 7 दिनमा।
भ्याक्सिनेसनको नि भनिदिनु न तपाईँले गरिरहेको, हाम्रो किसानको जिज्ञासा नै होला। तपाईँले कसरी प्रयोग गर्नुभएको छ औषधि भ्याक्सिनेसन सुरुदेखि 45 डेजसम्म भन्दा हुन्छ।
मैले भ्याक्सिन चाहिँ मैले 3टा भ्याक्सिन युज गर्छु, अरू भ्याक्सिन युज गर्दिनँ। सुरुमा मैले भनिहालेँ 5 दिनदेखि 7 दिनमा एउटा भ्याक्सिन लगाउँछु। त्यहाँबाट दोस्रो अब भनौँ न भ्याक्सिन लगाएको 24 घन्टासम्म पनि म सादा पानी दिन्छु र त्यहाँबाट 24 घन्टा पछाडि अब त्यो प्रोबायोटिकलाई कन्टिन्यू गर्छु र यसमा मैले इसेल्सी या इम्युनिकेयर दुईवटामा एउटा चलाउँछु, त्यसमा चलाउँछु। फेरि 5-7 दिन भइसकेपछि लगभग 10-11 दिन हुन्छ, 11 दिन अब 10 दिनबाट मैले सादा पानी, 10 दिन र 11 दिन अब जो 24 घन्टामा सादा पानी चलाइसकेपछि फेरि मैले 12 दिनमा रानीखेतको प्लेन भ्याक्सिन चलाउँछु म। 13 देखि 14 दिनको बिचमा रानीखेतको प्लेन भ्याक्सिन चलाउँछु। त्यहाँबाट प्लेन भ्याक्सिन दिइसकेपछि फेरि 24 घन्टा मैले सादा पानी दिन्छु। सादा पानी दिइसकेपछि फेरि मैले अब त्यो कुनै छ आफूसँग बी कम्प्लेक्सदेखि लिएर क्याल्सियमहरू केही छ भने त्यो चलाइदिन्छु। म खासमा म कसैले त्यो भिटामिनहरू पनि चलाउँछु भन्नुहुन्छ, तर मसँग त्यो अरू खासै अनुभव छैन। खासै
तपाईँको डाक्टर साहबसँग कोअर्डिनेसन गरेर गर्नुभएको छ कि प्राविधिकसँग नै सल्लाह लिएर चलाइराख्नु भएको छ कि आफैले गरिराख्नु भएको छ, आफ्नो हिसाबले चलाइराख्नु भएको छ?
मैले डाक्टर साहबसँग पनि पहिले सल्लाह लिएँ र प्राविधिक पक्षहरूसँग पनि सल्लाह लिएँ। त्यो अनुसारले गर्दाखेरि अब मेरो आफ्नै रुल्स छ त्यसमा।
उहाँहरूले आफ्नो तरिकाले भन्नुहुन्छ। अब फिल्डमा के छ, अब आफूलाई के गर्दाखेरि फाइदा हुन्छ, अब कस्ट पनि घटाउनु पर्यो, आम्दानी पनि बढाउनु पर्यो, सबै कुरामा त्यो हेर्दाखेरि।
तपाईँको एउटा अनुभव।
अनि म डाक्टर साहबसँग पनि सल्लाह लिन्छु र अनुभवको हिसाबले मलाई यो गर्दाखेरि यसले यो रिजन दिन्छ भन्ने कुरा मलाई राम्रोसँग थाहा अनुभव भइसकेपछि मैले धेरै वर्ष भइसक्यो यसरी आफ्नो तरिकाले चलाएको, त्यो गर्दाखेरि म सफलै छु भनौँ न।
भने तपाईँको एउटा ब्याचमा चाहिँ कति प्रतिशत मोर्टालिटी गयो भने तपाईँले सामान्य मान्नुहुन्छ तपाईँको एउटा अनुभवको आधारले सामान्य किसानको लागि?
लगभग 5%सम्म चाहिँ यो साधारणै मान्छु म, किनभने अब कोही सानो हुन्छ, कोही अब समय अनुसारले घटबड हुन्छ। अब त्यो भएको हिसाबले 5% सम्म चाहिँ नर्मलै मान्नुपर्छ, किनभने म बाहेक अरू अन्य किसानहरूले पनि 5%देखि 7% जान ठुलो कुरा होइन, नर्मलै हो। त्योभन्दा बढी गयो भने पनि, त्योभन्दा बढी गयो भने चाहिँ अलिकति समस्या, अब बजार के छ, अब रेट के छ बजारमा, अब त्यो अनुसारले पनि अलिकति फरक पार्छ।
ठिक छ सर, तपाईँको हामीले एउटा रिपोर्ट तयार गरेका छौँ तपाईँको फार्मको, यो रिपोर्ट हेर्नुहोला।
जहाँ हामीसँग हुनुहुन्छ मेहनती तथा प्रेरणादायी किसान अर्जुन केसी। उहाँले विगत 8 वर्षदेखि निरन्तर रूपमा कुखुरा पालन व्यवसाय गर्दै आउनुभएको छ। सुरुमा केवल 500वटा कुखुराबाट यात्रा सुरु गर्नुभएको आज उहाँले 20,000 भन्दा बढी कुखुरा पालन व्यवसाय गर्दै सफल व्यवसाय सञ्चालन गरिराख्नु भएको छ। विशेष कुरा के छ भने उहाँ सशस्त्र प्रहरीमा जागिर गर्दा गर्दै पनि परिवारको साथ, मेहनत र राम्रो व्यवस्थापनका कारण कृषि व्यवसायलाई सफलतापूर्वक अघि बढाउनु भएको छ। उहाँका अनुसार कुखुराको मूल्य कहिले बढ्ने कहिले घट्ने समस्या त भइरहन्छ, तर बजारको माग अनुसार व्यवस्थापन हुन सके किसानलाई धेरै सहज हुने बताउनुहुन्छ। अहिले दानाको अत्याधिक मूल्य बढेको, उत्पादनको लागत पनि बढ्दै गएको उहाँको भनाइ छ। केही समय स्थिर बजार अवस्था रह्यो भने व्यवसाय अझ राम्रो फस्टाउने उहाँको आकांक्षा छ। उहाँ भन्नुहुन्छ, कुखुरा पालन राम्रो व्यवस्थापन सबैभन्दा महत्त्वपूर्ण कुरा हो। ठाउँको उचित व्यवस्थापन, सरसफाइ, दाना पानी र नियमित हेरचाह राम्रो भयो भने आशा छ सफलतामा त्यसै सुनिश्चितता हुन्छ। पारिश्रमिक, धैर्यता र पारिवारिक साथ भए पनि कृषि क्षेत्रमा ठूलो सफलता हासिल गर्न सकिन्छ भन्ने उत्कृष्ट उदाहरण बन्नुभएको छ अर्जुन केसी। उहाँका अनुसार अहिले सबैभन्दा ठूलो समस्या बजार हो र सरकारी नीतिको अस्थिरता हो र बजारको माग र मूल्य स्पष्ट व्यवस्थापन नहुँदा किसानले धेरै कठिनाई भोग्नु परेको उहाँले बताउनुहुन्छ। दानाको मूल्य निरन्तर बढिरहेको छ, तर कुखुराको मूल्य भने स्थिर नहुँदा किसान मारमा परिरहेका छन्। सरकारबाट समयमै सहजीकरण र बजार व्यवस्थापन र किसान मैत्री नीति आए व्यवसाय सञ्चालन गर्न अझ सहज हुने उहाँको भनाइ छ। उहाँ भन्नुहुन्छ, किसानले मेहनत धेरै गर्छ, तर बजार र मूल्य अस्थिर हुँदा लगानी उठाउने गाह्रो हुन्छ। सरकार र सम्बन्धित निकायले किसानको समस्या बुझेर काम गरिदियो भने पोल्ट्री व्यवसाय अझ मजबुत बन्न सक्छ।
अनि तपाईँले रोग लागेको कुखुरालाई कसरी छुट्याउनुहुन्छ? जस्तै रोगी कुखुरा र निरोगी कुखुरालाई चाहिँ कसरी पहिचान गर्नुहुन्छ तपाईँको हिसाबले हेर्दाखेरि?
पहिचान पहिले त सबैभन्दा अगाडि हामीले बिहान चारो पानी दिइसकेपछि आफ्नो कुखुराहरू के छ भनेर हामी एकचोटि सरसर्ती खोरमा बसेको कुखुराहरूलाई उठाउँछौँ। जस चारो पानी रेडी भएपछि अब बसेको कुखुराहरूलाई हामी सरसर उठाउँछौँ। अब उठाएर अब कोही बिरामी अलिकति कुखुराहरू हिँडाइमा अलिकति फरकता छ, अब बसाइमा थोरै फरकता छ, खुवाइमा फरकता छ भने यो कुखुरामा केही रोग लाग्दैछ, केही बिरामी छ भन्ने हिसाबले अब हामीले चाहिँ जस रोगी कुखुरा राख्नलाई छुट्टै ठाउँ बनाएको छु मैले चाहिँ। अब खोरमा अलिकति जस त्यो रोगी सङ्क्रमित कुखुराहरूमा चाहिँ अरूमा चाहिँ उहाँ उसको सास या उसको असर अरूमा नपरोस् भनेर हामी छुट्टै छुट्याउँछौँ। अब त्यो छुट्याएको कुखुराहरूलाई हामीले छुट्टै चारो पानी त्यसरी हेर्छौँ। त्यो चाहिँ अब हामीले त्यसरी व्यवस्थापन गर्छौँ। अब यो जुन हेल्दी कुखुराहरूलाई त रोगी कुखुराहरूले जस्तै कुनै रोग सङ्क्रमण हुँदैछ भने सुरुमै त्यो पहिचान गरेर हामीले छुट्यायौँ भने अरू हेल्दी कुखुराहरूलाई अलिकति सर्न कम हुन्छ, त्यो चाहिँ त्यो गर्छौँ हामीले।
कस्ता कस्ता खालको रोगहरू देखिरहेको छ तपाईँको फार्ममा भनौँ न अहिलेको
फार्ममा भन्दा अहिले सबैभन्दा अहिले किसानलाई एकदम ठुलो घातक बनायो भनेको इकोलाको समस्या एकदम धेरै छ।
ठुलो?
इकोलाको अब मैले त मूलको पानी युज गर्छु र पनि मेरोमा इकोलाको एकदम समस्या। मेरो लगभग लगभग पालेदेखि कुखुरा पालेदेखि सुरु सुरुमा एक दुई लट अलिकति सिआरडी देखा पऱ्यो, त्यहाँबाट पछि भनेको मलाई एकदम मेरो दुश्मन भनेको नै एउटा इकोला भनेको चाहिँ एकदम दुश्मनै छ।
भने बढी जस्तो तपाईँको फार्ममा चाहिँ बढी इकोलाई नै बढी जस्तोले सताइरहेको अवस्था छ।
इकोलाको अलिकति बढी समस्या छ। अब म अलिकति बिरामी भएर कुखुराहरू एक दुईवटा मर्न लाग्यो भने म हाम्रो यो पशु उसमा त्रिपुरेश्वर ल्याबमा लिएर जान्छु र उहाँ जाँदाखेरि पनि त्यहाँ देख्छु किसानहरू कोही अब किसानहरूसँग सहकार्य गर्दाखेरि भन्नुहुन्छ मेरो पनि यही समस्या, मेरो यस्तो समस्या भन्दाखेरि इकोलाको चाहिँ धेरै विकरालै छ।
त्यो ल्याबमा हो।
अहिले हाम्रो पोल्ट्री क्षेत्रमा चाहिँ इकोलाको एकदम विकराल समस्या छ पोल्ट्री क्षेत्रको चाहिँ।
भने सक्छ कि तपाईँको पानीबाट आएको पनि हुनसक्छ कि अथवा चल्ला सँगसँगै आएको अवस्था,
अहिलेको यो अब बाहिरको उसमा त म भन्न सक्दिनँ र काठमाडौँको कुरा गर्नु पर्दाखेरि काठमाडौँमा त पानीमै समस्या छ।
तपाईँलाई के लाग्छ? पानी हो एकदमै।
कसैको अब खेतीयोग्य जमिन या खुल्ला जमिन कम छ। अब खुल्ला जमिन पाउँदा नि खेतीयोग्य जमिन छ, त्यही अब त्यही खेतीयोग्य जमिनमा लगाएको मलहरूदेखि लिएर विषादीहरूदेखि लिएर त्यही जमिनमा सोचेर त्यही जमिनबाट निस्केको पानी त हो। त्यो भएको हिसाबले पनि अलिकति समस्या चाहिँ जस यो पानीमै नै समस्या छ, पानीमै समस्या छ।
पानीमै समस्या छ। अनि तपाईँले त्यसलाई कसरी कन्ट्रोल गर्नुभएको छ त इकोलाई? जस्तै पशु चिकित्सकसँग कोर्डिनेसन गरेर गर्नुभएको छ कि?
अब मैले त्यसमा एसिडिफायरहरू कन्टिन्यू युज गर्छु, क्लिन ट्यापहरू मैले कन्टिन्यू युज गरेको हुन्छु र पनि त्यसमा नियन्त्रण देखिँदैन।
नियन्त्रण देखिएको छ,
कुनै लट नियन्त्रण भए पनि कता न कता कुनै न कुनै लट त्यो लिक भइ नै हाल्छ।
लेखे भइरहेको हुन्छ है।
त्यो
अरू रोगहरू चाहिँ केही देखिएको छैन इकोलाई भन्दा बाहेकका रोगहरू? तपाईँको 20औँ वर्षको अनुभवमा हाम्रो किसानहरूलाई एउटा खालको सन्देश पनि हुन्छ होइन, अरू तपाईँको फार्ममा अरू देखिएका रोगहरू के के छन्?
अलिकति समस्या भनेको अलिक घातक रोगले चाहिँ कहिलेकाहीँ धेरै किसानहरूको घरबारै उठेको पनि देख्छौँ हामीले। अब मिडियाहरूमा आइरहेको हुन्छ, मिडियामै नभए पनि प्रायः फिल्डमा हामी देखिरहेको हुन्छौँ। यो घातक रोगहरू भनेको एकदम घातक भनेको रानीखेत भयो, बर्ड फ्लू भयो, यीहरू अलिक गम्बारो अलि लिक भयो भने गम्बारोमा पनि त्यति धेरै ऊ हुन्न, तर रानीखेत र बर्ड फ्लूमा चाहिँ भनेको एउटा किसानलाई एउटा मध्यबिन्दुमै पुर्याउँछ। म फेरि उठ्ने कि म फेरि यहाँबाट अब अर्को दोस्रो बाटो लाग्ने कि भन्ने।
तपाईँले भ्याक्सिन त गरिराख्नु नै भएको होला त, रानीखेतको त भ्याक्सिन कसरी आउटब्रेक हुन्छ?
म यो चाहिँ जस्तै म प्राविधिक क्षेत्रको पशु चिकित्सकहरूलाई यति अनुरोध गर्न चाहन्छु, भ्याक्सिनमा, नेपालको भ्याक्सिनमा व्यवस्थापन कम छ। मैले डक्टरले भनेअनुसारले म यति कुरा थ्रेड दिएर नै भन्न सक्छु, डक्टरले भनेअनुसारले मैले रानीखेत या गम्बारोको मैले भ्याक्सिन युज गरेको हुन्छु र गम्बारोको भ्याक्सिन युज गरेको हुन्छु, यो तरिकाले लानु भनेर मैले चिकित्सकै सल्लाह अनुसारले लान्छु। अब चिकित्सकलाई नै त लिएर जान सम्भव छैन र चिकित्सकको सल्लाह अनुसारले उहाँहरूले भनेअनुसारले मैले गम्बारोको भ्याक्सिन युज गर्छु। मैले 14 दिनमा गम्बारोको भ्याक्सिन युज गर्छु भने 22-23 दिनमा गम्बारो किन कुखुरामा देखाउँछु त? यो त जस्तै त्यो व्यवस्थापन सरकारको के अरे उसको औषधि पसलको व्यवस्थापनमा कमजोरी हो या किसानको कमजोरी हो? यो किसानको कमजोरी त तपाईँको हामीले भ्याक्सिन लगेको 2देखि आधादेखि 1 घन्टा बिचमा हामीले खुवाइसक्छौँ भ्याक्सिन।
खुवाइ नै सक्नुपर्छ।
लगभग आधा घन्टाभित्रमा जस्तै हामीले पानी रेडी गर्न लाएर घरको मान्छेहरूलाई पानी रेडी गर्न लाएर भ्याक्सिन लिन जान्छौँ, हामीले आइसमा हालेर भ्याक्सिन लिएर आउँछौँ। जुन त्यो भ्याक्सिन ल्याएर हामीले तुरुन्त चलाइहाल्छौँ, त्यो भ्याक्सिन हामीले धेरै बेर राख्दैनौँ र पनि त्यसमा प्रभावकारी देखिँदैन।
प्रभावकारी देख्नु भएको छैन भने तपाईँको तर्फबाट सन्देश चाहिँ के छ?
सन्देश के छ भने कि त किसानलाई आशै देखाउनु भएन, भ्याक्सिन पूर्ण रूपमा बन्द गर्नु पऱ्यो, कि त भ्याक्सिन युज गराइन्छ भने भ्याक्सिनको सही व्यवस्थापन जस यो प्राविधिक पक्षहरूले सही व्यवस्थापन गर्नु पऱ्यो।
सही व्यवस्थापन
यसमा चाहिँ कडाइ गर्नै पर्छ, किनभने भ्याक्सिनेसनमा अब हामीले धेरै आशा त्यो कामै गर्दैन भनेर त चलाउँदैनौँ नि त।
भ्याक्सिनेसनमा।
भोलि काम गर्छ यसले हामीलाई राम्रो प्रतिफल दिन्छ भनेर चाहिँ हामीले युज गरेका हुन्छौँ र हाम्रो आर्थिक पनि केही पर्सेन्ट खर्च भइसकेको हुन्छ र हामीले योले हामी ढुक्क हुन्छौँ, यो भ्याक्सिन लगाएपछि भोलि मैले राम्रो प्रतिफल लिन सक्छु भनेर मैले भ्याक्सिन युज गर्छु र त्यसको चाहिँ उल्टो परिणाम आएपछि हामी निराश त्यत्तिकै नै भइहाल्छ।
होइन, धेरै किसानहरूलाई निराश बनाइसकेको छ भ्याक्सिनको।
फेरि यो घातक रोगहरू भनेको जस्तै यो गम्बारो रानीखेत भनेको यो मर्ने कुखुरा मरिहाल्यो भने नि बाँचेको कुखुराले एकदम कमजोरी भोलि त्यो त्यही त भोलि त्यो कुखुराहरूलाई भनेको फेरि सही समयमा फर्काउनलाई हामीलाई हप्ता 10 दिन भनेको ठिक भइसकेपछि पनि त्यो कुखुरा हेल्दी बनाउनलाई समय लाग्छ।
72 आवर्स। लाग्छ।
त्यो भएपछि त हाम्रो वेटमा प्रब्लम भयो, व्यवस्थापनमा सबै कुरा। अब राम्रो कुखुरा खोरमा छ भने आफूलाई काम गर्न पनि फुल एनर्जी आउँछ र कुखुरा बिग्रिएर त्यो राम्रो छैन भन्ने जस्तो भएन भने अब आफूलाई पनि त्यो काम गरेको पनि गरौँ या नगरौँ त्यो भन्छ नि, अब त्यो त्यति मोरल हुँदैन।
तपाईँले तयारी कुखुरा कति दिनमा बजारमा बेचिसक्नुहुन्छ?
लगभग मैले अब कुखुरा कस्तो साइज आछ भन्ने कुरा नि फरक पर्छ। जस्तै मेरो राम्रो चल्ला पऱ्यो, फिड राम्रो आछ र मेरो व्यवस्थापन राम्रो छ भने लगभग 35 दिनमा लगभग 2200-2300 लगभग 2.5 किलो कुखुरा आइसक्छ। ल सरदरमा पनि 2300-2400मा हामी बजारमा पठाउन सक्छौँ। अब कुनै फिडमा प्रब्लम छ, चल्लामा प्रब्लम छ, व्यवस्थापनमा प्रब्लम छ भने लगभग लगभग 45 47 दिन पनि लाग्छ, 50 दिन पनि पुग्छ कहिलेकाहीँ। अब त्यो सबै कुरामा मिल्नु पऱ्यो त्यो। अब मेरो अनुभवमा चाहिँ मैले लगभग लगभग 40देखि 45 दिनमा म बजार पुर्याइसक्छु।
पुऱ्याइसक्नुहुन्छ।
त्यो।
तपाईँलाई यो अहिले किसानहरूको धेरै ठाउँमा समस्या चाहिँ के छ भने जस्तै तयारी आफूले गरेको जुन तयारी उत्पादन जुन प्रोडक्ट छ बजारमा लाँदाखेरि चाहिँ तपाईँको सानो साइजको कुखुरा कतिपय कोल्ड स्टोरले झार्न मान्दैन भन्ने गुनासो धेरै ठाउँमा छ। तपाईँको चाहिँ के छ त्यसमा?
यो के छ भन्दाखेरि पनि यो चाहिँ एकदम किसानको एकदम ठुलो समस्या, यो मेन समस्या नै यही छ।
ठुलो समस्या।
किनभने अहिले विश्व बजारको हामीले ब्रोइलरको सरदर रेट गर्दाखेरि 2 किलोदेखि 45 दिनको ब्रोइलरको सरदर वेट भनेको 2 किलोदेखि 2600 ग्रामसम्मको चाहिँ विश्व बजारको ब्रोइलरको हामीले साइज अहिले हामीले अब अहिले इन्टरनेटको दुनियाँ छ, अहिले हामीले इन्टरनेटमा हेर्दा या बुझ्दाखेरि पनि त्यो पाउन सक्छौँ। तर बजार अलिकति जाम लाग्दै गएको छ भने 3.5 किलो कुखुरा पनि सानो भइदियो भन्छन्। अब किनभने अब त्यो अब कम्पनीहरूको कमजोरी हो या कोल्ड स्टोरको कमजोरी हो। किनभने अब त्यो जस्तै कुखुरा सानो भयो, अब अहिले बजारमा कुखुरा अलिकति सर्टेज छ भने 2 किलोको कुखुराहरू पनि तानातान हुन्छ। त्यो कुखुरा बजारमा पुर्याउन नपाइकन जस कोल्ड स्टोरवालाहरूले उहाँहरूले लिनुहुन्छ। अब उहाँहरूलाई चाहिएको छैन, उहाँहरूलाई कम चाहिएको छ भने 3.5 किलो कुखुरा पनि सानो भइन्छ। तर त्यो भयभरको दोष चाहिँ किसानलाई थुपारिन्छ त्यो। किनभने किसानले त आफ्नो उत्पादन त राम्रै होस् भन्ने चाहन्छ नि। अब जस्तै हजुरले गर्नुभयो भने मेरो राम्रै होस्, म सफलै हुँ भन्ने हुन्छ। अब किसानले जानेर गरे त हुँदैन, तर त्यसको भयभरको दोष सबै किसानमाथि थुपारिन्छ। यो चाहिँ एकदम गलत पक्ष हो जस्तो लाग्छ।
अब तपाईँ सङ्घ तर्फबाट सरकार पक्षबाट चाहिँ के सुझाव दिनुहुन्छ? जस्तै एउटा यो व्यावसायिक सङ्घ पनि छ होइन, राष्ट्रिय कुखुरा व्यावसायिक सङ्घ पनि छ होइन, त्यसमा चाहिँ तपाईँले के सुझाव दिनुहुन्छ? जस्तै अहिले यो धेरै समस्या तपाईँले भने जस्तो जुन मेन समस्या नै ठुलो यही नै हो। जस्तै सानो साइजको कुखुरा त बजारमा कहीँ पनि झर्दै झर्दैन, सबैले कोल्ड स्टोरहरूले ठुलै साइजको कुखुरा खोजिरहेको छ होइन। यसमा चाहिँ कोही किसानहरू कुखुरा लिएर गयो भने कुखुरै नझार्ने यो समस्या धेरै गुनासो धेरै आछ र मलाई पनि टेक्स्टमा धेरै आछ। अब तपाईँको 20,000 कुखुरा पाल्नु भएको छ, कोल्ड स्टोरमा जाँदा के कतिको छ भनेर एउटा सुझाव दिन खोजेँ भने सल्लाह के छ तपाईँको, सुझाव के छ भन्न खोजेँ?
जस्तै सङ्घ भन्नाले पनि अब सङ्घ भनौँ या के भनौँ, यो ब्रोइलर कुखुराको मार्केटको बारेमा सङ्घको 2 या 4 जना गन्तीमा आउने कोही मान्छेको भरमा छ। किनभने बजार व्यवस्थापन, रेट, त्यहाँबाट यो कुखुराहरूको सबै विषय भनेको 2-4 जना नाउँ आउने व्यक्तिको हातमा छ। किनभने यसमा सरकारको केही ध्यान छैन। किनभने एउटा अहिले काठमाडौँको राजधानीदेखि लिएर दुर्गम गाउँ हुम्ला जुम्लादेखि लिएर ओखलढुङ्गा सोलुदेखि लिएर सबैको घरमा अहिले ब्रोइलर कुखुरा पाक्छ। किनभने ब्रोइलर कुखुरा थाहा नपाउने र ब्रोइलर कुखुरा नपाक्ने घर सायद कमै होला। किनभने यत्रो हुँदाखेरि सरकारको ध्यान छैन यसमा। किनभने सरकार पक्षले पनि यसमा केही ध्यान दिनै पर्छ। किनभने यसलाई व्यवस्थापन गर्दाखेरि यो पनि जो सरकारसँगै जोडिनुपर्छ। किनभने सङ्घमा, किनभने लोकल मार्केट होइन नि त यो त। किनभने यो देशको सबै ठाउँ पुग्छ भने, देशको प्रत्येक जिल्लामा पुग्छ, देशको प्रत्येक घरमा पुग्छ भने यो कुरामा सरकार पनि जोडिनुपर्छ। जस्तै मैले धेरै त भएको छैन, लगभग 5-7 वर्ष भयो कुखुरा पालेको। त्यो बिचमा मैले सुरुमा 76 सालमा कुखुरा पाल्दाखेरि मैले कुखुरा बजार पठाउँदाखेरि मेरो कुखुरा मेरो सरदर वेट नापेर सङ्घको रेटमा 10 रुपियाँ कममा मैले कुखुरा बेचिराखेको हो। मैले 7 वर्षको, मैले लगभग 6-7 वर्षको अनुभव सुनाउँदैछु हजुरलाई। मैले 10 रुपियाँ सङ्घको रेटमा 10 रुपियाँ कममा मैले कुखुरा बेचेँ। त्यहाँबाट अहिले कम्पिटिसनको मार्केट भयो, 12 रुपियाँ कम भन्यो, 12 रुपियाँबाट 15 रुपियाँ कम भयो। हुँदै हुँदै त्यसमा चाहिँ रेटको बारेमा किसानलाई कहिले पनि सामेल गराइँदैन। किनभने मैले फिड जुन कम्पनीको युज गर्छु, दाना चल्ला के अरे चल्ला मैले त्यही कम्पनीको युज गर्छु, तर सबै आम्दानी बजारसम्म पुग्ने जिम्मा किसानको हुन्छ र रेटको कुरामा किसानलाई कहिले पनि राखिँदैन, किसानलाई कहिले पनि सोधिँदैन किसानको मार्का के छ, किसानको समस्या के छ र किसानलाई के गर्दाखेरि चाहिँ तपाईँले किसानलाई राहत दिन सकिन्छ भनेर सङ्घको चासो छैन। किनभने सङ्घलाई के मात्रै छ भने जस्तै एउटा सङ्घले दिनमा 10 गाडी कुखुरा बेच्नुहुन्छ भने मैले अलिकति बरु 2 रुपियाँ सस्तो दिउँ, मेरो 15 गाडी बिकोस् भन्ने मात्रै त्यसमा कम्पिटिसन छ। किसानतिर फोकस छैन सङ्घ। त्यो भएको हिसाबले किनभने हामीले सरकार गुहार्नुपर्ने अवस्था त्यो सङ्घ थियो भने त किसानको पनि त सङ्घ चाहियो नि त, किसानलाई पनि समेट्नु पऱ्यो नि त त्यो सङ्घले, होइन र? भोलि कुनै सङ्घले त्यही सङ्घभित्र त्यही सङ्घको मान्छेको चल्लाको ह्याचरी छ, त्यही सङ्घको मान्छेको दानाको फ्याक्ट्री छ र त्यही सङ्घको मान्छेले भोलि बजार व्यवस्थापन गर्छ भने भोलि त्यसले किसानलाई पनि त भोलि किसानले उत्पादन गरेको भनेर किसानलाई पनि त कुनै ठाउँमा बोल्ने ठाउँ दिनु पऱ्यो, किसानको कुरा पनि सुनिदिनु पऱ्यो नि त। हजुरको यो प्लेटफर्म मार्फतै मैले सबै किसानलाई भन्छु कि तपाईँहरूको सङ्घले सङ्घसँग आबद्ध हुनुहोस् र रेटमा तपाईँले मन लागि जुन सङ्घले गर्नुहुन्छ भने त्यो एउटा सङ्घसँग पनि बसेर हामीले कुरा गर्नै पर्छ त्यो कुराहरू। अब हामी त अर्काले अब भोलि अर्काले 20 कम भनिदियो भने हामी 20 कममै दिन बाध्य हुन्छौँ, किनभने अब ब्रोइलर कुखुराको सरदर वेट आइसकेपछि त हामीले खोरमा पालेर हामीले सक्दैनौँ। 20 कम भने 20मै दिन बाध्य छौँ, 15 कम भने 15 कम, 25 कम भने 25 कममै हामीले त्यो बाध्य छौँ। तर यसमा चाहिँ हाम्रो किसान साथीहरू पनि एकजुट हुनको लागि अनुरोध गर्छु म। त्यसमा चाहिँ
भनेपछि तपाईँको सङ्घतर्फबाट चाहिँ एउटा मूल्यलाई स्थिर राखेर गऱ्यो भने किसानलाई राहत हुन्छ र किसानको लागत मूल्य पाउँछ भन्ने तपाईँको भनाइ भयो।
मूल्य स्थिर भन्दाखेरि पनि अब बजारको माग अनुसारले मूल्य घटबड हुन्छ, त्यो त स्वाभाविक कुरा हो। तर मूल्य निर्धारण गर्दाखेरि कुनै एउटा किसानलाई पनि समेटेर कसो होला भनेर एउटा किसानको नै राय सुझाव अनुसारले चल्नुपर्ने छ। जस्तै अब अहिलेको स्थितिमा
मूल्य स्थिर राख्न यो सङ्घ र सरकारबाट चाहिँ तपाईँको अपेक्षा के गर्नुभएको छ? तपाईँको अपेक्षा चाहिँ के हुनसक्छ?
मूल्य स्थिर हुँदाखेरि हामीलाई फाइदा के हुन्छ भने हामीलाई एउटा मूल्य स्थिर हुँदाखेरि चाहिँ यो प्रतिफल मैले यति लगानी गर्दाखेरि यति मैले प्रतिफल पाउँछु भन्ने कुरा मलाई फिक्स हुन्छ। अब जस्तै मूल्य अस्थिर हुँदा चाहिँ के भयो भने अब जस्तै 2-3 वर्ष यता लगभग 100 रुपियाँभन्दा चल्लाको दाम बढिगएको थिएन, यसपालि लगभग 100 हाराहारीमा चल्लाको रेट पुग्यो। अब भोलि त्यो 100 रुपियाँमा आएको एउटा चल्ला 100 रुपियाँमा किनेर त्यसले 4.5 किलो दाना खाँदा त्यो चल्लाको अब 100 किलो दाना खाँदा या 5%देखि 10% मोरालिटी जाँदा भोलि किसानलाई कति प्रतिफल हुन्छ भन्ने सोचेर मूल्य निर्धारण गर्नु पऱ्यो नि त। जस्तै बजार हेर्ने एउटा पाटो छ र किसानको समस्या हेर्ने पनि त एउटा पाटो चाहियो नि। त्यो समस्या चाहिँ मेन त्यसरी किसानको समस्या चाहिँ त्यसरी भन्छु म।
तपाईँले कुखुरा पाल्दा एउटा फार्ममा कुल खर्च लागत कति आउँछ र बिक्री गर्दा कति मूल्यमा बिक्री गर्नुपर्छ?
लगभग एउटा कुखुरा लगभग हामीले 1 किलोको बनाउँदाखेरि 220 रुपियाँदेखि लिएर 250सम्मको हाम्रो खर्च जान्छ, किनभने त्यो मोडालिटीमा र कुखुराको साइजमा फरक पर्छ। एउटा कुखुराको सरदर रेट भनेकै लगभग 200देखि 220देखि 250सम्मको एउटा किलोको एउटा कुखुराको
कस्टिङ।
कस्टिङ त्यति आउँछ। अब भोलि 200भन्दा तल, जस्तै अब 220भन्दा तल आयो भने त किसानको गोजीबाट गयो त्यो कुरा। किसानको अब जस्तै किसानले सस्तो बेचेर भोलि बजारमा सस्तो आउने पनि होइन, फेरि बजारको रेटमा धेरै डिफ्रेन्ट हुन्न, तर किसानको रेटमा चाहिँ आकाश पाताल डिफ्रेन्ट हुन्छ यहाँ। अब जस्तै अहिले बजार हाम्रो, किनभने बजार अलिकति खुल्ला छ, कुखुराहरू अलिकति जाम नभएको अवस्थामा चाहिँ के छ भने अहिले इन्डियाबाट आएको कुखुराले बजार धानेको छ हाम्रो। किनभने कसरी बजार धान्यो भन्दाखेरि अहिले अब खुल्ला बोर्डर छ, हामीले बोरा लाएर छेकेर त छेकिँदैन नि त, एउटा नीति ल्याउनु पऱ्यो नि त कुखुरालाई, उहाँको कुखुरालाई व्यवस्थापन गर्न।
हो।
त्यही फिड म जस इन्डियाको मार्केटमा पनि पुगेको छु, इन्डियाको दाना चल्ला चलाउने किसानको खोरसम्म पनि पुगेको छु म। त्यहाँ चाहिँ के छ समस्या भने यही दाना, यही क्वालिटीको दाना अझै योभन्दा राम्रो होला, यही क्वालिटीको दाना उहाँहरूकोमा 2700-2800 रुपियाँ नेपालीमा उहाँको खोरमा झर्छ। र एउटा चल्लाको 50 रुपियाँ आइसी भन्दा तपाईँको त्यति त्यहाँभन्दा लगभग 50 रुपियाँ आइसी या 60 रुपियाँ आइसी, लगभग 50 रुपियाँ आइसीभन्दा माथि पर्दैन जतिसुकै महँगो परेको बेला। त्यो अझ त्योभन्दा कम हुन्छ, 20 रुपियाँ आइसीदेखि लिएर 50 रुपियाँ आइसीसम्म उहाँहरूको ऊ छ। अनि त्यहाँबाट औषधि तपाईँको यहाँभन्दा अब प्राय कति सस्तो छ त्यो अब हजुरलाई पनि थाहा छँदैछ। अनि उहाँहरूको एकदम कस्टिङ कम आएको हुन्छ र हाम्रो मार्केटमा ल्याउनु भनेको त उहाँहरू त एकदम ह्याप्पी हुनुहुन्छ नि त, खुसी हुनुहुन्छ नि उहाँहरू त, उहाँको भन्दा डबल रेटमा चाहिँ नेपाललाई बेच्न पाउँदाखेरि त। अनि त्यो अनुसारले एउटा सरकार पक्षले चाहिँ के गरिदिनु पर्यो भने एउटा मूल्य निर्धारण गरिदिनु पर्यो। किनभने सङ्घले भोलि जस्तै फिडको रेट बढाउनु पर्यो भने सङ्घको 2 जना 4 जना मान्छे बसेर ल बढाइदिउँ भने अब बढाइदिनु भयो, त्यो भोलि किन बढायो, कसरी बढायो, कसको राय सुझावले बढायो भन्ने कुरा त्यो कोही सम्बन्धित निकाय नै छैन यसमा। अब जस्तै यही फिडको दाना कसैले 4000 बेचिराख्नु भएको छ, कसैले 4500मा बेचिराख्नु भएको छ, कसैले 3500मा बेचिराख्नु भएको छ भने भोलि यसको व्यवस्थापन त लापरवाही नै छ भन्ने कुरा देखियो नि त, होइन र? अब त्यस्तै त्यस्तै समस्याहरू भनेको अब धेरै छन्। अब किसानका समस्या सुनिदिने एउटा निकाय नै छैन भन्छु म त। एउटा हजुरले यहाँ बोलाएर के छ भनेर एउटा समस्या सोध्नुभयो, त्यो एउटा किसानको लागि एउटा मौका पनि हो। किनभने एउटा मिडिया मार्फत एउटा सरकार समक्ष या सङ्घ समक्ष एउटा निवेदन गर्ने एउटा मौका पनि हो यो। किनभने सङ्घको मान्छेले नि किसानलाई समेटिदिनुहोस्, तपाईँहरूको सङ्घ चल्नुमा किसानको पनि केही पर्सेन्ट हात होला। किनभने धेरै धेरै उत्पादन तपाईँहरूले गर्नुहुन्छ भने पनि थोरै केही पर्सेन्ट बजार किसानले पनि धाने हुन्छ। त्यो भएको हिसाबले सङ्घले पनि रेटको निर्धारण गर्दाखेरि किसानलाई समेटिदिनुहोस्। किनभने केही वर्ष अगाडि एउटा हल्ला थियो नि त, कसैले अझै पनि तपाईँको साधारण मान्छेदेखि र साधारण किसानलाई सोध्नुहोस्, आफ्नो कोल्ड स्टोरमा कोल्ड रुम चाहिँ सस्तो कुखुराले भरिसकेपछि रेट बढाउने नियम छ भन्ने कुरा एउटा हल्ला थियो नि। नाउँ नलिउँ, दुई चारजना जस काठमाडौँको बजार धान्ने कम्पनीहरू हुनुहुन्छ, उहाँहरूले अब आफ्नो कोल्ड रुम कोल्ड रुम खाली भइसकेपछि कुखुराको रेट सट्ट घटाउने र आफ्नो कोल्ड रुम भरिसकेपछि भनेको कुखुराको रेट सट्ट बढाएर त्यही किसानको कुखुरालाई सस्तोमा लिएर महँगोमा बेच्ने आइडिया उहाँहरूसँग छ। यो त्यत्तिकै बजारमा भन्छ नि, एउटा उखान छ नि, हावा नचली पात हल्लिँदैन भन्ने उखान छ नि त। यो कुरालाई कुनै ठाउँमा चाहिँ यो सही साबित रहेछ भन्ने कुरा चाहिँ नबनाउनुहोस् भन्न चाहन्छु म। किनभने यो हल्ला होला, एउटा प्रुफ त हामीसँग छैन र पनि बजारमा आएको हल्लाहरू सुनिन्छ, कता कता यता कता सुनिन्छ र यो हल्लालाई चाहिँ गलत साबित हो भनेर उहाँहरूले देखाउन सक्नुपर्छ।
तपाईँको यो कुखुरा पालन गर्दा सबभन्दा ठुलो चुनौती के थियो?
यो सबभन्दा ठुलो चुनौती भन्नाले अब चुनौती त धेरै छन् सर। अब त्यही पनि मेन चुनौती भनेको घातक रोग एउटा ठुलो चुनौती हो र व्यवस्थापन म्यानेजमेन्टदेखि लिएर सबै एउटा चुनौतीको विषय हो। किनभने अब घातक रोग लाग्दैन भने घाटा पनि साधारण घाटा बेहोर्दाखेरि अर्कोचोटि उठ्न सक्छु भन्ने आँट हुन्छ र घातक रोगले चाहिँ एकैचोटि वर्षौँ लाएर चढेको सफलताको सिँढी चाहिँ एउटै पाइलामा चाहिँ ग्राउन्ड लेभलमा झरियो भने उठ्नलाई धेरै गाह्रो पर्छ। त्यो भएर घातक रोग सबभन्दा ठुलो चुनौती चाहिँ घातक रोग हो। त्यसमा अरू त आफूले पनि म्यानेज गर्न सकिन्छ, आफूले पनि मिलाउन सकिन्छ कुनै कुराहरू। जस्तै अब मेरो कमजोरी भयो भने मैले यो लटमा कमजोरी गरेँ भने अर्को लटमा म सुध्रिन्छु, यो कमजोरी चाहिँ म सुधारेर अगाडि बढ्छु भन्ने हुन्छ। तर घातक रोगले त्यो भन्दैन। एकचोटि लगाइसकेपछि किसानले एकचोटि भने त एउटा जिरो लेभलबाटै उठ्नुपर्छ।
यो रोग नियन्त्रणका लागि मुख्य समस्या चाहिँ के देखिन्छ तपाईँको?
रोग नियन्त्रणका लागि अब हामीले भन्दा पनि किसानले गर्ने त उही व्यक्तिगत सरसफाइ, खोर म्यानेजमेन्ट, अब दोस्रो मान्छेहरूलाई प्रवेश निषेध।
बायोसेक्युरिटी कतिको लागू गर्नुहुन्छ तपाईँले? जैविक सुरक्षा।
मेरोमा मैले अघि सुरुमा हजुरलाई सुरुमा पनि जोडेँ, अब यो सेक्युरिटी भनेको मैले जुन मान्छेले अब खोरमा काम गर्नुहुन्छ त्यो मान्छेलाई मात्र प्रवेश गरेर अरूलाई हामीले निषेध भनेपछि त्यो पनि त सेक्युरिटीभित्रै पऱ्यो। अब अरू मान्छेहरूलाई भनेको अब हामीले कुनै ठाउँमा कम्पाउन्ड गरेर बनाएको छ, कुनै ठाउँमा आउँदाखेरि अब जस्तै हामीले खोर बनाउँदाखेरि मेन बाटो पर्ने हिसाबले बनाउनु भएन।
अब बाहिर पशुपक्षीहरू ओहोरदोहोर गर्ने ठाउँमा, हिन्डुल गर्ने ठाउँमा त्यो पनि बनाउनु भएन। र जङ्गलकै छेउमा बनाउँदाखेरि जङ्गलका चराचुरुङ्गीहरूले चाहिँ खोरमा आउने, प्रवेश गर्ने त्यस्तो ठाउँ बनाउनु भएन। अब ती भनेका ती सेक्युरिटी त हामीले अप्नाउँछौँ, तर त्यो अप्नाउँदा अप्नाउँदै पनि घातक रोगले भनेको कुनै दिन भेट दिन्छ। भेटिसकेपछि भनेको उठ्ने ठाउँ र चल्ने ठाउँै हुँदैन त्यसमा चाहिँ। एकदम अहिलेको यो ठुलो चुनौती नै हो यो घातक रोग।
सबभन्दा ठुलो
अब अहिले बर्ड फ्लू भनेको छ, अब अहिले देशमा एक ठाउँमा बर्ड फ्लू निस्क्यो भनेर राति थाहा पायो भने रातभरि मनभरि सोचेर ननिदाइकन पनि बा मेरोमा नै आउँछ भन्ने त्रास बोकेर बस्नुपर्ने अवस्था आउँछ त्यो चाहिँ।
बढी जस्तो हल्लाले पनि फिजिएको अवस्था छ। र अब यसमा तपाईँले बायोसेक्युरिटीको कुरा गर्नुभयो र सबैभन्दा ठुलो कुरो किसानहरूको लागि अहिलेको टाइममा भनेको जैविक सुरक्षा नै सबैभन्दा महत्त्वपूर्ण नै हो भनौँ न। त्यसमा तपाईँको यो फिड लागत महँगो हुँदा चाहिँ तपाईँको घाटा कसरी कम गर्नुहुन्छ तपाईँले?
यस्तो हुन्छ, जस्तै फिट महँगो सस्तो भन्दाखेरि पनि अब बजारमै भर पर्नुपर्छ हामीले त, किनभने बजारको रेट के छ कसो छ। अब म चाहिँ मोटामोटी मेरो भाषामा भन्नुपर्दा 250-60बाट माथि रेट छ भने अहिलेको फिटको रेट अनुसारले कुखुरा राम्रो छ भने खासै किसानलाई घाटा।
किसानले प्राइस कन्ट्रोल गर्न सक्छ या सक्दैन? यसमा
किसानको हातमा केही नै छैन।
केही छैन।
किसानको हातमा अब हजुर पनि एउटा किसान भएर हेर्नुहोस्, किसानको हातमा के छ? मैले अघि भनेन, यत्रो किसानले उत्पादन गरेर बजार धानेको छ भने आधा ल आज चाहिँ ठुल्ठुलो कम्पनीहरूले बजार धान्नु भएको छ भने आधा त किसानले पनि धानेको छ नि त। त्यो किसानको कुरा चाहिँ कसले सुन्ने त? मूल्य निर्धारण गर्दाखेरि किसानले भोलि ठुल्ठुला कम्पनीले त आफूसँग आर्थिक भएर लगानी गरे हुन्छ र सासाना किसानहरूले भनेको त कसैले 50,000 ऋण गरेर र कसैले आमाको सुन बेचेर परिवारको सुन बेचेर पनि कसैले लगानी गर्ने किसान हुनुहुन्छ नि त। भोलि त्यो किसानलाई पनि त आर्थिकको हिसाबले त उनीहरू सानो होलान्, तर एउटा आशा एउटा परिश्रमको हिसाबले त एउटा जिरो लेभलमा 20,000 40,000 50,000 ऋण गरेर आउने किसान भनेको त त्यो सानो चुनौती होइन नि त। त्यो
अहिलेको यो मार्केट किसानको पक्षमा छ कि व्यापारीको हातमा छ?
किसानको पक्षमा केही पनि छैन। यो किसानको पक्षमा अहिले तपाईँ मसँग हिँड्नुहोस्, दुई चारवटा कोल्ड स्टोर छ, दुई चारवटा कम्पनीहरू हुनुहुन्छ, कुखुरा लिएर जाउँ, त्यहाँ किसानको कुरा कसैले सुन्दैन।
केही पनि छैन।
किनभने जुन कोल्ड स्टोरवालाले कम्पनीको नाउँ कम्पनीबाट मैले खरिद गरेको भन्छ, अब भोलि त्यो किसानको कुरा त्यहाँ कहीँ पनि सुनिँदैन। त्यहाँ भोलि कम्पनीसँग सङ्घ जोडिएको छ र सङ्घले नै अब अहिले सबै कुरा अहिले सरकारको कमजोरी पक्ष भनेको सङ्घले एकदम फाइदा उठाइरहेछ। यो म सरकारसँग यति अनुरोध गर्न चाहन्छु कि यदि उत्पादनसँग सरकार जोडिनुहुन्छ यदि भने यो ब्रोइलर कुखुरा या यो कुखुरा पालन यो उसलाई पनि जोड्नै, सरकारसँग जोड्नै पर्छ। किनभने केही पर्सेन्ट ट्याक्स उठाउनुहोस्, राज्य चलाउनुहोस्, तर व्यवस्थापन र व्यवस्थित बनाइदिनुहोस् भन्न चाहन्छु। यसै सरकारसँग चाहिँ यति अनुरोध गर्छु म।
यो प्राइस फ्लक्चुएसनको मेन कारण के हुनसक्छ? सप्लाई, डिमान्ड कि सिस्टम? तपाईँलाई के लाग्छ आफ्नो हिसाबबाट? तपाईँको अनुभवले के भन्छ?
यो त डिमान्डै हो, डिमान्डै हो।
डिमान्ड बढाइ चाहिँ प्राइसको
अब अहिलेको सिस्टम अनुसार चाहिँ डिमान्ड अनुसारै चलिरहेछ, किनभने बजारमा माग बढ्दाखेरि मूल्य बढेको छ र माग घट्दाखेरि मूल्य घटेको छ। अब व्यवस्थापन पक्षहरूले अब कोल्ड रुम हुने मान्छेहरूले अब सस्तो बेलामा स्टोक गरेर महँगो बेलामा निकालेर बेच्न सक्नुहुन्छ, त्यो सबैसँग सम्भव छैन। सबै कुरा भनेको यो त एकदम बजारले नै बताएको छ अहिले
बजार है। ठिक छ सर, अन्तिम अन्तिम चरणमा छौँ। यो नयाँ किसानले सबैभन्दा ठुलो गल्ती के गर्न सक्छ? नयाँ किसानहरू आउन चाहने किसानहरूको लागि कुखुरा पालनमा सबैभन्दा ठुलो गल्ती चाहिँ के हुन सक्छ?
होइन। जस्तै एक वर्ष दुई वर्ष पालिराख्नु भएको किसानलाई त मोटामोटी अरूले भन्दाखेरि पनि आफ्नै अनुभव ठुलो लाग्छ। जस्तै मेरो अगाडि कुनै डक्टरले आएर भनिदिनु भयो भने नि मेरो आफ्नो व्यक्तिगत अनुभवै महान मान्छु म, किनभने त्यो। तर नयाँ किसानलाई चाहिँ पहिले म पनि अब ब्रोइलर पालौँ कि म पोल्ट्री क्षेत्रमा छिरौँ कि भनेर दोधार दोधार पर्नुभएको किसानलाई चाहिँ के भन्छु भने पहिले मेन्टली प्रिपेयर बन्नुहोस् तपाईँहरू।
कुखुरा पाल्नु छ भने तपाईँले सधैँ दुःख गर्न सक्ने, तपाईँ 10 वर्ष कुखुरा पाल्नुहुन्छ भने 10 वर्ष मेरो परिवार यही हो, मेरो सम्पत्ति यही हो, मेरो गरिखाने पेसा यही हो भनेर त्यसलाई गर्व गर्नु सक्नुहोस्। पहिले अब कसैले चाहिँ के हुन्छ भने यो पनि कुखुरा पनि पाल्छु, अन्यतिर पनि म उ गर्छु भन्ने त्यो दोधार दोधार हुँदा यो भएन भने त्यो हुन्छ, त्यो भएन भने त्यो हुन्छ भन्ने हिसाबले नगर्नुहोस्। किनभने म ब्रोइलर कुखुरा पालेर म जस कुखुरा पालनबाट म सफल छु भने तपाईँ पनि सफल हुन सक्नुहुन्छ। किनभने भोलि असफलता भनेकोलाई पनि सफलताले चिर्न सकिन्छ। यो कुरा चाहिँ अब पाल्नुहुन्छ भने 2 वर्ष 4 वर्ष जति पाल्नुहोस्, 100% चाहिँ आफ्नो त्यो मोरल लगाएर गर्नुहोस्, सफल 100% हुनुहुन्छ। तर अर्काको लहलहमा लागेर ब्रोइलरमा यति फाइदा छ, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने लहलहमा लागेर चाहिँ फाइदाको पछि मात्रै लागेर यो क्षेत्रमा नहोमिनुहोस् भोलि, किनभने तपाईँहरूको लगानी पनि जान सक्छ। यो त भनेको एक मिस्टेक गरेर अर्को मिस्टेकमा म सुधार्छु भनिसक्दाखेरि त जिन्दगी अर्कै मोडमा पुगिसकेको हुन्छ।
यो नयाँ किसानको लागि उसले 1000 या 500 अथवा 1000 कुखुरा उसले पाल्छ भने उसको आम्दानी कति हुनसक्छ तपाईँको अनुभवले?
त्यो आम्दानी भन्नाले पनि अब यति नै भनेर त भन्न सकिँदैन। अब उसको जस्तै कम्पनी सेलेक्सनमा फरक पर्छ, उसको लगानीमा फरक पर्छ।
मिनिमम त एउटा
लगानी भन्नाले जस्तै कुनै कम्पनीले उसलाई लगानी गरिदिएला, उसले स्पोन्सर भेटाउला, कुनै कम्पनीले लगानी म लगानी यति लगानी गरिदिन्छु भोलि बजार व्यवस्थापनको लागि मलाई जिम्मा दे भनेर चाहिँ कुनै कम्पनीले लगानी गरिदियो भने हुनसक्छ। त्योभन्दा पनि अब उसले म्यानेजमेन्ट गरेर कुखुरा राम्रो निकाल्यो भने लगभग 1000 कुखुराबाट 1 लाख रुपियाँ, लगभग एक लटमा 1 लाख रुपियाँदेखि 1.5 लाख रुपियाँ फाइदा गर्नलाई कुखुरा राम्रो भइदियो, कम्पनी उसको राम्रो परिदियो र उसको व्यवस्थापन राम्रो भएर बजारले साथ दियो भने त्यतिसम्म 1 लाखदेखि 1.5 लाखसम्म कमाउन पनि सक्छ।
बजारले साथ दियो। उनीहरूले 1.5 लाखसम्म 1.5 लाखसम्म कमाउन सक्छ।
अब जस्तै उसले अब म पाल्दै पनि गर्छु, मन नलागी नलागी भनौँ न हामी हाम्रो भाषामा भन्दाखेरि मन नलागी नलागी गरेर गऱ्यो भने अब त्यो त्यही अनुसारले लसमा पनि जान सकिन्छ। त्यो चाहिँ यति नै भनेर हामीले भन्न सक्दैनौँ, किनभने त्यो फाइदाको कुराहरू, आर्थिक कुराहरू भनेको चाहिँ आफ्नै हातमा भर फरक पर्छ।
यो सफल ब्रोइलर फार्मिङ गर्नको लागि मुख्य 3 कुराहरू के हुन सक्छ सफल बन्नको लागि?
सफल बन्नको लागि पहिले आफैले युज गरेको दाना चल्लादेखि लिएर आफूलाई जुन कम्पनी हुन्छ नि, त्यो कम्पनी चाहिँ एकदम सही हुनु पर्यो।
मुख्य 3।
त्यो एउटा कुरा, त्यो अब त्यो हाम्रो पक्षमा छैन भनौँ न। अब हामीले सेलेक्सन मात्रै गर्ने हो, त्यो कम्पनीको पक्षमा छ। अब हाम्रो पक्षमा भनेको चाहिँ खोरको बनावट, हावापानी, मेन कुरा चाहिँ त्यही हो।
हो, एकदम।
अब व्यवस्थापन राम्रो छ भने तपाईँको जति नै व्यवस्थापन राम्रो र तपाईँको कम्पनी राम्रो परेको छ, तपाईँको दाना चल्ला सही क्वालिटीको छ भने तपाईँ कमै घाटा पर्नुहुन्छ, त्यो घाटा पर्ने चान्स कमै हुन्छ।
सरकारबाट चाहिँ यो ब्रोइलर क्षेत्रको लागि के कस्तो नीति चाहिन्छ जस्तो लाग्छ तपाईँको अनुभवमा, एउटा किसान, सबै किसानहरूको लागि?
सरकार भन्दाखेरि पनि पहिले मैले अब मन लगायत अरू किसानबाट नि मैले धेरै सुने। एकचोटि जस्तै हाम्रो सम्माननीय अहिले रवि लामिछानेज्यू हुनुहुन्छ, उहाँ सरकारमा आएर उहाँ गृहमन्त्री हुँदाखेरि उहाँले एकचोटि बोर्डर कडाइ गरिदिनु भएको थियो। त्यो बेलामा इन्डियन कुखुराहरू बजारमा कमै मात्रामा देख्थ्यौँ हामीले। त्यो गर्दाखेरि किसानलाई एकदम आशा पलाएको थियो एकदम, किनभने ऊ आएर एउटा बोर्डर कडाइ गरिदियो, कडाइ गरिसकेपछि एउटा लोकल किसानले मार्केट पायो भनेर एउटा आशा जगाएको थियो। अब त्यही आशा फेरि आशाको दियो फेरि पनि बलेछ, उहाँहरूकै सरकार आएछ। किनभने अवैध रूपमा भित्रिने पशुपक्षीलाई नियन्त्रण गरिदिनुहोस्, किनभने आफ्नो देशमा भन्ने त अघि मैले कुरा गरेँ, आमाको सुन बेचेर यो क्षेत्रमा कृषि क्षेत्रमा आएर लगानी गरेको किसानलाई भोलि रुमालले आँसु पुस्दै वैदेशिक रोजगारतिर जाने वातावरण नबनाइदिनुहोस्। एउटा किसानलाई, सङ्घलाई र यी मातहत कम्पनीहरूलाई समेटेर एउटा सिस्टम ल्याइदिनुहोस्, त्यो सिस्टमभित्र सबैजना अटाइयोस्। सरकारसँग यति अनुरोध गर्न चाहन्छु।
यो युवा पुस्तालाई कृषिमा आकर्षित गर्न ब्रोइलर फार्मिङले कसरी मद्दत गर्छ?
म युवा पुस्तालाई चाहिँ यति अनुरोध गर्न चाहन्छु कि तपाईँ मलेसिया, दुबई र जापानसम्मै भनौँ, मलेसिया, दुबई र जापान जाने लगानी तपाईँले यो क्षेत्रमा लगाउनुहोस् र त्यही अनुसारले टाइम टेबलले चल्नुभयो भने तपाईँको मलेसिया, दुबई यहीँ छ। तपाईँले मलेसिया, दुबई, जापान गइराख्नुपर्ने अवस्था छैन। किनभने अहिले वैदेशिक रोजगारमा जान पनि 2-3 लाख रुपियाँ खर्च नगरिकन कुनै ठाउँमा जान पाइँदैन। 2-3 लाख रुपियाँ यहाँ लगानी गरेर जुन वैदेशिक रोजगारमा जस्तो चाहिँ टाइम टेबल बुझेर यो क्षेत्रमा खट्नुभयो भने एक लट निराश हुनुहोला तपाईँ, दुई लट निराश हुनुहोला, तिन लटमा तपाईँ सफल हुनु नै हुन्छ। तर किनभने कन्टिन्यू दिन सक्नु पऱ्यो, किनभने भोलि एउटा पाइलोमा असफलता भेट्दैमा सबै असफलतै भन्ने हुँदैन, किनभने सफलताको पाइलो खोज्नका लागि सङ्घर्ष गर्नै पर्छ। युवा पुस्तालाई चाहिँ अब युवा पुस्ताले हो बजार जाने, किनभने यो त भनेको बलको काम र दिमागको काम हो। किनभने अब बुढाबुढीले कुखुरा पाल्दाखेरि साधारण कुखुरा पाल्दा के छ र, अहिले बलकै काम हो। जस्तै मैले 1000, जस्तै मैले 4000 कुखुरा पाल्दाखेरि 24 घन्टामा चाहिँ 4000 कुखुराले 2000 पानी खान्छ भने त 2000 पानीको बोकेर र 50 केजीको दाना बोकेर व्यवस्थापन गर्नु पऱ्यो, खोरभित्र व्यवस्थापन गर्नु पऱ्यो भने त युवै अब जस्तो बलकै आवश्यकता पऱ्यो नि त। त्यो भनेको युवा पुस्ताकै आवश्यकता हो, किनभने पोल्ट्री क्षेत्रमा युवा पुस्ताकै आवश्यकता हो,
पोल्ट्री क्षेत्रको लागि युवा आउनुपर्छ भन्ने
आउनुपर्छ। जस्तै म पनि त हिजो सफलै हुन्छु भनेर आएको होइन, जस्तो अहिले आज किनभने म सफलै साबित गर्छु, किनभने मैले सोचेअनुसारको मैले प्रतिफल लिएँ भनौँ। मैले अब धेरै ब्याङ्क ब्यालेन्स गर्न नसके पनि हिजो मैले 500बाट कुखुरा पाल्न थालेको मान्छे आज म 20,000 कुखुरा पाल्छु भन्ने मेरो सफलतै हो नि।
यो हाम्रो नयाँ किसान जोडिनेलाई एउटा सन्देश पनि हो।
सन्देश मैले जस्तै अब 20,000 कुखुरा पाल्दाखेरि मैले सुरुमा लगाएको लगानी मैले फाल्टो लगानी खोजेर आएको, यही लगानीको प्रतिफल अलिकति आयो, यसलाई अलिकति लगानी गरेँ, अलिकति आयो, यसलाई लगानी गर्दै लगानी बढाएको हो मैले। किनभने भोलि यो पेसामा गरिसकेपछि बाहिरबाट मैले गरेर फेरि थपेको भन्ने पनि त्यो पनि कसैको होला, तर त्यो मैले होइन, मैले यही पेसामा आबद्ध भएर यही पेसाबाट आएको प्रोफिटले मैले आज 20,000 कुखुराको मालिक भनौँ न आफैलाई, त्यति मैले व्यवस्थापन गर्न सक्ने भएको छु म।
धन्यवाद अर्जुनजी, आजको यो महत्त्वपूर्ण आफ्नो एउटा व्यस्तताको समय निकालेर एउटा आफ्नो आफूले भोगेका समस्या र सरकार तर्फबाट सङ्घबाट गर्ने पहलहरू र एउटा किसानका लागि एउटा आवाज बनिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ सर।
धेरै धेरै धन्यवाद दिपेश सर। अब हजुर लगायत यस प्लेटफर्म जस पोल्ट्री मञ्च नेपाल जस्तो एउटा प्लेटफर्मले चाहिँ हामी एउटा किसानको आवाज पनि समेटिदिनु भयो। किनभने मैले अलिकति हिजो हजुरले लगाएको भिडियोहरू कन्टिन्यू हेर्दाखेरि पनि सरकारवाला जुन कि एउटा किसानको आवाज सुनिँदैन थियो, एउटा औषधि व्यवसायको डक्टरको कुरा सुनिन्थ्यो र ह्याचरीवाला किसानको कुरा सुनिन्थ्यो र कोल्ड स्टोरवालाहरूको कुरा सुनिन्थ्यो, किसानको कुरा कसले सुन्छ त भन्ने अब गुनासो थियो। यो सँगसँगै आज त्यो गुनासोबाट मुक्त गरिदिनु भयो। किनभने अब भोलिका दिनहरूमा पनि हाम्रो एउटा म लगायत सबै अब भोलि यहाँ हेरेर बस्नुभएका किसानले किसानको समस्या बन्न सकोस् मैले बोलेको कुराहरू, भोलि उहाँहरू पनि आएर जस्तै मैले भन्न छुटेका बोल्न छुटेका कुराहरूलाई प्राथमिकता दिन सक्नुहुनेछ भन्ने एउटा आशा गर्छु म पनि। किनभने हामी यो किसानहरू भनेको चाहिँ धेरै पछाडि नै छौँ, हाम्रो एउटा सङ्घ छैन, हामी एउटा सङ्घमा आबद्ध भएर जान सकेन, एउटा हाम्रो कमजोरी हो। अब त्यसमा सङ्घले हामीलाई समेटोस् र सरकारले सङ्घलाई समेटोस् र सङ्घले हामीलाई समेटोस्, एकदम आशा गर्दै अब बिदा हुन चाहन्छु म पनि। हस्, धन्यवाद विशेष हजुरहरूलाई।
धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो हाम्रो अर्जुन केसी सर। विगत 8-9 वर्षदेखिको यही पेसामा कुखुरा पालन व्यवसायमा एउटा सफल उदाहरण पनि हुनुहुन्छ र उहाँले कुखुरा पालन कसरी गर्ने सुरुदेखि ब्रुडिङ भेन्टिलेसनदेखि लिएर भ्याक्सिनेसनका कुरादेखि लिएर यो मूल्य निर्धारणकादेखि लिएर सरकार पक्षबाट नीतिकादेखि लिएर यो महत्त्वपूर्ण विषय मा यहाँ आएर गरिदिनु भयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र यो एउटा आजको यो एपिसोड भनेको एउटा किसानको आवाज पनि हो र यो एउटा आवाजले सबै किसानहरूलाई एउटा राम्रो खालको सन्देश पनि जाओस् भन्न चाहन्छु। र आजको यो एपिसोडमा उहाँलाई विशेष धन्यवाद सँगसँगै हामी यस्तै खालका कार्यक्रमहरू लिएर फेरि अर्को एपिसोडमा आउने नै छौँ। यो किसानको आवाज सधैँ बलियो र राम्रो म्यासेज आओस् भन्दै म बिदा हुन्छु। हस्त नमस्ते, जय किसान, जय पोल्ट्री, जय नेपाल। यदि यो हाम्रो पोल्ट्री मञ्च नेपाल पोडकास्ट तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला र आफ्नो थप सुझावहरू छ भने पनि कमेन्ट बक्स गर्नुहोला। धन्यवाद, नमस्ते।